नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हामी ज्येष्ठ नागरिकहरूको अवस्था र सरकारी सेवा सुविधा तथा ज्येष्ठ नागरिकहरूले पछिल्लो लामो समयदेखि गरिरहेको मागको विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ ज्येष्ठ नागरिक कोषका अध्यक्ष रामकृष्ण कर्माचार्य। कर्माचार्यज्यूलाई स्वागत छ।
धन्यवाद।
दशैं तिहार नजिकिँदैछ, ज्येष्ठ नागरिकहरूको बेला बेलामा पीडा पनि सुन्न पाइन्छ। दशैं तिहार नजिकिँदा उहाँहरूको चाहिँ दुर्दशा हुन्छ भनेर। के छ अवस्था अहिले देशभर?
ज्येष्ठ नागरिकहरूको जुन सुविधाको लागि सरकारले गरेका जुन निर्णयअनुसार त्यो विभिन्न सुविधाहरू अहिले विभिन्न क्षेत्रहरूमा वितरण भइरहेका छन् र विशेष गरेर ज्येष्ठ नागरिककै विषयमा आन्दोलनरत मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, किनभने सरकारले भर्खरै मात्रै यो ज्येष्ठ नागरिक कोष स्थापना गरेको छ र ज्येष्ठ नागरिक कोषको स्थापनापछि विभिन्न क्षेत्रमा सम्पर्क गरिकन र ज्येष्ठ नागरिकहरूको हक अधिकारको लागि नेपालको संविधान 2072 र धारा 3 उपधारा 41 अनुसार चाहिँ नि क्रियाशील रहिरहेको छ र यसलाई चाहिँ नि हामीले केही गरेर र ज्येष्ठ नागरिकको हकको लागि केही काम गरेर देखाउने आशा गरेको छु र यसमा सबैको सहयोगको अपेक्षा लिएको छु।
यो ज्येष्ठ नागरिक कोषले के के गर्छ वृद्ध वृद्धाहरूका लागि?
ज्येष्ठ नागरिक कोषले विशेष गरेर उनीहरूको विचलित परिस्थितिलाई हामीले ध्यान दिएका छौँ र वृद्ध वृद्धाहरूको लागि वृद्धाश्रम मात्रै बनाउने नभइकन वृद्धहरूको हक अधिकारको लागि के कस्तो गर्नुपर्छ त्यसबारे सोचेको छ र वृद्ध वृद्धाहरू बिरामी पर्दा अथवा उनीहरूलाई उपचारको लागि पनि सुविधाहरूको लागि हामीले विभिन्न अस्पतालहरू र विभिन्न क्षेत्रमा हामीले चाहिँ नि यसलाई चाहिँ नि अगाडि बढाउन र विभिन्न सुविधाहरू लिन, जस्तै उदाहरणको लागि हामीले भर्खरै जस्तै अल्का हस्पिटल पाटनकै हो र त्यस्तै मेगा हस्पिटल र विभिन्न हस्पिटलहरूमा केही सुविधाहरूको साथसाथै र उनीहरूलाई सरकारले गरेका निर्णयअनुसार कार्यान्वयन गर्नुपर्छ भन्ने दृष्टिकोणले हामी
कति प्रतिशत कति वर्ष नागेकाले छुट पाउँछन् यी अस्पतालहरूमा?
60 वर्षभन्दा माथिका लागि चाहिँ नि हामी ज्येष्ठ नागरिकको रूपमा लिएका छौँ। हुन त यहाँ रिटायर जीवन चाहिँ नि 58 भए तापनि हामीले यो संविधान अनुसार चाहिँ नि 60 वर्ष र सोभन्दा माथिकालाई ज्येष्ठ नागरिकको रूपमा लिएका छौँ र ती ज्येष्ठ नागरिकहरूको लागि आवश्यक सुविधा र साँच्चै हो भने ज्येष्ठ नागरिक भएर मात्र होइन कि उनीहरूको पूर्वजहरू जस्तै अन्तर्पुस्ता फरकलाई पनि कम गर्ने विचार चाहिँ नि यसमा नियतहरू लिएका छौँ। यसको लागि चाहिँ नि ज्येष्ठ नागरिक कोषले
छुट कति प्रतिशत पाउँछन् भनेर मैले यहाँलाई सोधेँ अस्पतालमा, तपाईँले भनेका अस्पतालमा।
ती अस्पतालमा जस्तै विभिन्न क्षेत्रबाट जस्तै जेरेटिक वार्डमा 100% नै छुट दिएको छ। त्यो जस्तै मेगा हस्पिटलले 2 बेड भनेको छ, त्यो 2 बेडमा अब त्यस्तै किसिमको आउनु पर्यो र त्यो चाहिँ नि सिफारिसको आधारमा 2 बेड फ्री नै छ, टोटल्ली फ्री छ। र पर्सेन्टेजको आधारमा चाहिँ नि अब कुनै ठाउँमा औषधिहरूमा 25% पनि छ। विभिन्न क्षेत्रमा तयारी भइरहेका छन्।
अब तपाईँले भनेको तपाईँ ज्येष्ठ नागरिक कोषको अध्यक्ष जस्तो मान्छेले एउटा अस्पतालमा निजी अस्पतालले 2 बेडमा दिने छुटलाई देशभरिका झन्डै करोडको सङ्ख्यामा छुन पुगेका वृद्ध वृद्धाहरूलाई 2 बेडबाट दिने छुटले कति हुन्छ? र वृद्ध वृद्धा त देशभरि छन् नि, किन मेगा र अल्का मात्रै किन? अस्पताल त देशभरि चाहियो होइन?
होइन, देशभर त साँच्चै हो भने ज्येष्ठ नागरिकको अब समस्यालाई लिएर हामीले धेरै कुराहरू अगाडि बढाइरहेका छौँ र यसलाई चाहिँ नि छुट मात्र होइन, विभिन्न सहयोगको वातावरण पनि हामीले वृद्धि गर्नुपर्छ। र अहिले उसमा चाहिँ नि जन्मदर नै भनौँ न, जुन 1.4 चाहिँ नि जन्मदर छ, तर ज्येष्ठ नागरिकहरूको वृद्धि दर चाहिँ नि 3.4 पुगेको छ। यसले गर्दाखेरि ज्येष्ठ नागरिकहरू अधिकतम चाहिँ नि वृद्धि भइरहेको छ, तर छुटलाई पनि वृद्धि गर्दै जानुपर्छ र यो एउटा हस्पिटलको लागि मात्र होइन, देशभर रहेका सम्पूर्ण हस्पिटलहरूबाट र ज्येष्ठ नागरिकहरूको लागि यो सुरक्षित शय्याहरूको व्यवस्था हुनुपर्छ भन्ने चाहिँ नि हामीले
अब कोष त दिनलाई पो स्थापना गर्ने हो नि, कोषले पनि हुनुपर्छ भन्ने, नपाउनेले पनि हुनुपर्छ भन्ने भने त कोष र त्यो सडकमा आन्दोलन गरिरहेका वृद्ध वृद्धाहरूको बीचमा के फरक भयो त? कोषले त दिनलाई पो तत्परता देखाउने होइन?
होइन, कोषले दिनुलाई मात्र होइन, कोषको आफूले त्यसलाई तयारी गर्न पनि, जस्तै कोष भन्ने बित्तिकै यो तपाईँले सोच्नुभयो होला यो कर्मचारी सञ्चय कोष अथवा कुनै बैङ्क जस्तो सोच्नुभयो होला, त्यो हिसाबले नभइकन यो कोषले र ज्येष्ठ नागरिकहरूको लागि आवश्यक जस्तै तपाईँको वृद्धाश्रममै भनौँ होइन, यी सबैलाई चाहिँ नि त्यो कोषले सहयोग गर्नु जाने नभइकन त्यो वृद्धाश्रम अथवा विभिन्न क्षेत्रहरूमा कोषको मार्फत चाहिँ नि त्यसलाई चाहिँ नि सहयोग जुटाउनको लागि क्रियाशील हुने हो। जस्तै तपाईँले यहाँ सोच्नुभयो होला यो कुनै पनि समस्यालाई लिएर अगाडि बढ्ने नभइकन समस्या समाधानको लागि क्रियाशील हुने संस्था नै यो कोषको हो। यो बारे मैले चाहिँ नि म आफू पत्रकार हुँदाखेरि पनि म त्यही तपाईँले सायद प्रश्न नै आउन सक्छ, म एज ए एउटा अन्तर्राष्ट्रिय पत्रकार सङ्घको कार्य समितिको सदस्य पनि भएको कारणले यो पनि कुरा आउन सक्छ। म अन्तर्राष्ट्रिय पत्रकार सङ्घको जुन 11औँ महाधिवेशन जोर्डनमा भएको थियो, त्यस बेला मैले त्यस बेलादेखि नै यो ज्येष्ठ नागरिकहरूको बारे केही हुनुपर्छ भन्ने सोचेको थियो र 1991देखि जुन ज्येष्ठ नागरिकको अन्तर्राष्ट्रिय जुन ज्येष्ठ नागरिकहरूको एउटा दिवस मनाउने जुन परम्परा आयो, त्यसपछि भर्खरै म 2 महिना भएँ यसको चाहिँ नि सभापति हुने मौका पाएँ। त्यसप्रति चाहिँ नि सबैको सहयोगको अपेक्षा लिएको छु।
हुन त कोष स्थापना गर्न विदेशी अनुभव चाहिँदैन, हाम्रै देशका तपाईँ जस्ता हाम्रै घरमा भएका वृद्ध वृद्धाको अवस्था हेरेर के के चाहिन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ होइन। त्यति हुँदा हुँदै पनि जुन देशमा तपाईँ सभामा भाग लिन जानुभयो ती देशहरूमा निश्चित वर्षपछि वर्ष पुगेपछि नागरिकको सम्पूर्ण दायित्व सरकारले लिन्छ, जिम्मेवारी सरकारले लिन्छ, किनकि ती नागरिकहरूको आय आर्जनबाट सरकारले ट्याक्स लिएको हुन्छ। तर हाम्रो देशमा कर सबैले तिर्छन्, करको दायरा कम होला, त्यो फरक पाटो छ। तर बुढेसकालमा वृद्ध वृद्धा भइसकेपछि कसैले वास्ता गर्दैन।
यसलाई चाहिँ नि हामीले वास्ता गर्दैन भन्ने हिसाबमा होइन कि धेरै चाहिँ नि जस्तै करकै दायरालाई लिँदाखेरि पनि कर तिरिन्छ, तर त्यसको लागि ज्येष्ठ नागरिकहरूको वृद्ध वृद्धाको लागि भन्ने दृष्टिकोणले अगाडि बढेको मैले देखाएको छैन। यो प्रति चाहिँ नि ध्यान दिनुपर्छ। अहिले युवा पुस्ता अब कमाउन सक्ने छोराछोरीहरू, नातिहरू, यिनीहरूले चाहिँ नि त्यो ज्येष्ठ नागरिकहरूको लागि केही गर्नुपर्छ भन्ने भावनाहरू अभिवृद्धि गर्नु जरुरी छ। र ज्येष्ठ नागरिक भएपछि जस्तै उनीहरूले पनि आफ्ना पूर्वजहरू शाखा सन्ततिबाट मात्रै आशा नगरिकन यो जस्तै सरकारी स्तरबाट स्थापित विभिन्न सङ्घ संस्था र त्यस्तै गरिकन वृद्धाश्रमहरूबाट पनि सहयोगको अपेक्षा लिनुपर्छ। र अहिले साँच्चै हो भने छोराछोरी भन्दा पनि अब यहाँ परिवारको आफ्नै श्रीमती यदि चाहिँ नि छुट्टियो भने पनि त्यसबाट चाहिँ नि जुन 50% जस्तो अंश लिन्छ, तर त्यो वृद्ध वृद्धालाई छुटायो भने अंशको कुनै कुरा आएन, समस्याहरू केही समस्या भएन। त्यसकारण चाहिँ नि वृद्ध वृद्धाप्रति जिम्मेवारी चाहिँ नि त्यसका शाखा सन्तानले पनि लिनुपर्छ र सरकारले पनि यो सम्बन्धी नीति नियमहरू बनाउनुपर्छ र वृद्धहरूको लागि एउटा छुट्टै कोषको पनि व्यवस्था गर्दै जानु चाहिँ पर्छ। र अहिले जुन कोष स्थापना भयो होइन, ज्येष्ठ नागरिक कोष, त्यो चाहिँ नि सरकारले स्थापना गरेको यो भर्खर 2 महिना भएको हुनाले यो कार्यक्रमको लागि हामीले सोचिरहेका छौँ। सरकार र यो ज्येष्ठ नागरिकहरूको बिच समन्वय ल्याउन र यसलाई चाहिँ नि बढीभन्दा बढी क्रियाशील बनाइकन यसलाई चाहिँ नि ज्येष्ठ नागरिकहरूको जुन मौलिक हक छ त्यो मौलिक हकको चाहिँ नि सुरक्षा गर्न हामी कटिबद्ध छौँ र अवश्य पनि यसमा चाहिँ नि सबैको सहयोगको अपेक्षा गरेका छौँ।
सहयोग भयो भने तपाईँहरूले केही गर्नुहुन्छ,
गर्ने भन्ने प्रतिबद्धता साथ अगाडि बढिरहेका छौँ। यसमा नगर्ने त कुरै आएन, सबैको सहयोगको शुभेच्छा लिएका छौँ। र यसमै जस्तै अब निकट भविष्यमै हाम्रो पूर्व अर्थमन्त्री, अब कोषकै भएको कुनाले पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीज्यूको संयोजकत्वमा एउटा पूर्वाञ्चलमै एउटा चाहिँ नि बृहत होइन जुन महोत्सव हुनेछ, त्यो महोत्सवमा पनि सबैको हामीले शुभेच्छा लिने र सबैको सहयोगको अपेक्षा गरेका छौँ। र यसमा चाहिँ नि तपाईँहरूको पनि जनचेतना नै मूल नारा हो। जनचेतना बेगर चाहिँ नि कुनै पनि काम गर्न सकेन। अब आफ्नै आमा बुवालाई पनि नहेर्ने परिवार पनि छन्, तर कसै कसैले चाहिँ नि एउटा चाहिँ नि फ्याँकिएको जस्तै गरेर आमा बुवालाई वृद्धाश्रम लगेका पनि म देखेको छु। यी अनुभवलाई चाहिँ नि
तपाईँ हामी सबैले देखेको कुरा हो, तर म सरकारी विषयमा नै अलिकति केन्द्रित गर्न चाहन्छु। अहिले सरकारले विभिन्न सञ्चार माध्यममा गाउँ गाउँदेखि सहरसम्म सुनौला हजार दिन भनेर बालबालिकाको गर्भावस्थादेखि 1000 दिनसम्मका बालबालिकाहरूलाई कस्तो पौष्टिक आहार खुवाउने, कस्तो प्रकारको हेरविचार गर्ने, शिक्षा कस्तो दिने भन्ने विषयमा एउटा आधार कसरी खडा गर्ने भन्ने कुरामा ठुलो रकम खर्च गरिरहेको छ। तर वृद्ध र बालक एउटै हुन्छन् भन्छन् र हुन पनि हुन्छन्। वृद्धहरूको बारेमा कहीँ पनि सरकारले वृद्धलाई सम्मान गर्नुपर्छ भन्ने अभियान चलाएको छैन। वृद्धलाई कसरी, वृद्धका त कति हजारौँ दिन हुन्छन् नि त्यस्ता अप्ठ्यारा, बालकलाई त आमा बुवाले माया गर्छ, वृद्ध भइसकेपछि अलिकति मायाको दायरा पनि घट्दै जाँदो रहेछ होइन। अनि सरकारले चाहिँ बालकलाई मात्र असक्षम ठान्यो, आफै बढ्नलाई आफ्नै के गर्छ, तर वृद्धलाई चाहिँ त्यो दायरामा किन ल्याउन सकेन होला?
यसबारे अब भर्खर मैले फेरि यसैलाई दोहोऱ्याउने जस्तो हुन्छ। भर्खरै मात्रै गठन भएको यो कोष भएको हुनाले यसबारे हामीले सुझावहरू कलेक्सन गर्दैछौँ र यसको लागि स्रोत अभिवृद्धि गर्नको लागि विभिन्न निकायहरूसँग हामीले सम्पर्क गर्दैछौँ। जस्तै भनौँ हस्पिटलहरूको सम्पर्क पनि हाम्रो त्यो कोष अभिवृद्धिकै सन्दर्भ मान्नुपर्छ, किनभने त्यो ज्येष्ठ नागरिक भन्ने त्यो वृद्ध वृद्धालाई दुई बेडले पूर्ण हुने होइन, दुईजना मात्रै बिरामी हुने त होइन। विभिन्न ठाउँमा जस्तै मनस्थिति बिग्रिएका बसेकाहरू ज्येष्ठ नागरिकहरू पनि थुप्रै छन् र त्यस्तै गरिकन तिनीहरूको उपचार गर्नुपर्ने र यहाँ वृद्धाश्रमहरू पनि थुप्रै छन्। तर वृद्धाश्रम मात्रै भएर चाहिँ नि हामीले त्यो त्यसमा राख्ने बित्तिकै सबै सम्पन्न हुन्छ भन्ने कुरा होइन। उनीहरूको लागि हेरचाह गर्नुपर्ने, उनीहरूले सिकेका सिपहरू, किनभने वृद्धहरू जसबाट ज्येष्ठ नागरिकहरूबाट सिकेका सिपहरूलाई पनि हामीले समेट्न सकेको खण्डमा, जस्तै उदाहरणको लागि मैले पत्रकारको हिसाबले सिकेका सिपहरू मेरा पूर्वजहरू अथवा म पछिका मित्रहरूलाई मैले पत्रकारिताबारे अलिकति जानकारी दिएर उहाँहरूलाई सिकाउन सकेको खण्डमा पनि केही उपलब्धि हुन्छ। त्यस्तै वृद्धाश्रममा बसिसकेका अथवा वृद्ध भइरहेका तीहरूबाट भएका सिपहरूलाई पनि सिकाउने वातावरण हुनु जरुरी छ। त्यो अहिले मैले भर्खरै भने टेक्निसियन क्षेत्रमा हाम्रो यहीँकै नेपालकै एउटा चाहिँ नि विज्ञ हामीले जस्तै हाम्रो शाक्यजी हुनुहुन्थ्यो, मणि शाक्यजी, उहाँहरूले पनि अरूलाई दिन सकिन्थ्यो। त्यस्तै गरिकन यो ज्येष्ठ नागरिकको लागि कोष वृद्धि मात्रै नभइकन अझ उनीहरूको लागि भावी सन्ततिको लागि पनि हामी केही गरौँ भन्ने भावना अभिवृद्धि गर्नको लागि जनचेतना नै जरुरी छ।
वृद्धाश्रमकै अलिकति कुरा गर्न चाहन्छु। खासमा त वृद्ध वृद्धा घरमै आफ्नो सन्तानसँग बस्न पाउनुपर्ने होइन, तर बाध्यतावश विभिन्न वृद्धाश्रम खोलिने काम वृद्धि हुँदै गइरहेको छ। तर देशकै जेठो वृद्धाश्रम पनि भन्छ सरकारी पशुपति मन्दिर परिसरमा रहेको होइन, पशुपतिनाथ परिसरमा रहेको। त्यहाँ जाने हो भने भूकम्पपछि क्याचाकुचुक भएको घरमा बसिराख्नु भएको छ र कस्तो खाना खुवाउने भन्ने कुरा तपाईँ जानुभएको छ भने तपाईँलाई त्यहाँको दुर्दशाको बारेमा थाहा होला। जुन श्रेणीमा सामान्य हामी जस्तो युवाहरू चढ्न सक्दैनौँ, हामीलाई अप्ठ्यारो हुन्छ, हाम्रो टाउको ठोकिन्छ, त्यस्तो श्रेणीमा चढाएर तलमाथि चाहिँ वृद्ध वृद्धाहरूलाई लैजानु पर्ने स्थिति रहेछ त्यहाँ होइन। अनि एउटा सरकारी वृद्धाश्रमको मापदण्ड हुनुपर्छ कि हुँदैन? वृद्धले कति हिँड्न सक्छ, कस्तो खान सक्छ, दाँत हुँदैन, कस्तो नरम खाले खाना दिने, उसको हात खुट्टा राम्रोसँग चल्दैन, कस्तो श्रेणीमा वृद्धलाई हिँडाल्न लाउने भन्ने अलिकति त वैज्ञानिक कुराहरू पनि राख्नु पर्यो नि होइन?
हो, यसबारे चाहिँ नि तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न अगाडि नै म आफै पनि अस्ति यो 5 गते यो हामीले यो समाज कल्याण परिषदद्वारा आयोजित र ज्येष्ठ नागरिक कोषले त्यहाँका वृद्धहरू पञ्चदेवलमा रहेका, पशुपति पञ्चदेवलमा रहेका वृद्ध वृद्धालाई हामीले फलफुल वितरण र दुईजना वृद्ध र वृद्धा दुईजनालाई हामीले सम्मान पनि गर्न पुगेका थियौँ। किनभने यो भर्खरै हामीले यो स्थापना भएको यो संस्था भएको हुनाले अलिकति त्यहाँका वृद्ध वृद्धाको स्थिति पनि बुझ्नको लागि समाज कल्याण परिषदका उपाध्यक्ष हाम्रो नीलमणि बरालजीको नेतृत्वमा उहाँ प्रमुख अतिथि बनाइकन हामीले त्यहाँ एउटा कार्यक्रम गरेका थियौँ। वृद्ध वृद्धाको विभिन्न समस्याहरू छन्, त्यो हामीले अध्ययन गरिरहेका छौँ र यो अहिले चाहिँ अध्ययनकै सिलसिला भएको हुनाले यसबारे प्रष्ट म भन्न सक्दिनँ, किनभने त्यहाँको स्थिति, भट्किएको अवस्था, यो जुन दक्षिण उत्तर गेट थियो त्यसलाई अहिले दक्षिण गेटबाट प्रवेश गराउँदा त्यहाँ वृद्ध वृद्धाले त्यो भर्याङ खुड्किलाहरू चढ्न नसक्ने स्थिति र
होइन, खुड्किलाभित्र घरभित्र पनि त्यस्तो समस्या छ नि, हेर्नुभयो होला होइन?
हेरेको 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 समस्या हेरियो। त्यहाँको अझ यो हाम्रो के बस्नेतजीले त्यहाँको सबै जानकारी पनि हामीलाई दिनुभयो र त्यो मात्रै नभइकन अझ अपाङ्गहरू पनि छन् त्यहाँ। त्यो अपाङ्गहरूको लागि छुट्टै एउटा व्यवस्थाहरू पनि गरिएको छ, त्यो नगरेको होइन, तर त्यो व्यवस्थाले मात्रै पूर्ण चाहिँ नि मानेको छैन। त्यहाँ थुप्रै समस्याहरू छन् र यतिसम्म छ कि ती ज्येष्ठ वृद्धहरूलाई उसका अभिभावकहरूले, उसका जुन छोराछोरीहरूले त्यो अभिभावकत्व ग्रहण गरेको देखिएन र त्यहाँ राखेका छन् भने कोही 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 पनि नभएका निमुखा ती वृद्ध वृद्धाहरू पनि छन्। तिनीहरूको लागि सरकारी स्तरबाट पनि हामीले राम्रोसँग गर्न नसकेको मैले चाहिँ महसुस गरेको छु र यसको लागि चाहिँ नि सबै कुरा चाहिँ नि अब कोषकै हुन्छ र कोषको एउटा सभापति भएको कारणले यसबारे अलिकति कोष अभिवृद्धि गर्नको लागि के कसो गर्न सकिन्छ।
अब तपाईँ कोषको अध्यक्ष त हुनुहुन्छ, तर तपाईँको कोषमा पैसा नै छैन, काम त सबै पैसाले नै हुने हो होइन, सिधा भाषामा भन्दा। अब पैसा नै नभएको कोषबाट कसरी गर्नुहुन्छ? सोच त राम्रो छ,
होइन, यसको लागि हामीले विभिन्न सङ्घ संस्थासँग पनि समन्वय गरिरहेका छौँ, जस्तै हेल्प एज र त्यस्तै गरिकन अन्य निकायहरू, जस्तै अघि मेरो विदेश भ्रमणको सन्दर्भमा मैले उल्लेख गर्न सकेँ, यो अलिकति घाँटी खसखस त्यो भन्न सकेँ न।
ठिक छ,
त्यो जस्तै अब विभिन्न ठाउँको अध्ययन गरेँ, जस्तै इजरायलको, त्यस्तै गरेर कोरियाकै भयो, त्यस्तै गरेर इन्डियाकै भयो। यी सबै चिजलाई मैले ध्यान दिँदाखेरि अलिकति हामीले विशेष गरेर सरकारी स्तरबाटै उनीहरूलाई पनि समन्वय गरिकन र बढीभन्दा बढी हामीले कोष कलेक्सन गर्दाखेरि र संयुक्त राष्ट्रसङ्घकै निर्णयअनुसार यी ज्येष्ठ नागरिकहरूको लागि जुन अधिकार, हक अधिकार दिएको छ त्यसको लागि सरकारले र विशेष गरेर संयुक्त राष्ट्रसङ्घले पनि सहयोग जुटाउनेतर्फ लागेको खण्डमा यो कोषको कुनै समस्या चाहिँ आउँदैन। यहाँ थुप्रो
लागेन भने केही भन्न सकिँदैन। छोटो विश्राम लिउँ, त्यसपछि म यहाँलाई जोड्छु है।
त्यही हो। हजुर, हस्
हामीसँग हुनुहुन्छ ज्येष्ठ नागरिक कोषका अध्यक्ष रामकृष्ण कर्माचार्य। हामी ज्येष्ठ नागरिकको अवस्थाको विषयमा केन्द्रित रहेका छौँ, साथै सरकारले दिने गरेको सेवा सुविधामा पनि केन्द्रित छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उहाँलाई संवादमा जोड्नेछौँ। स्वागत छ, माउन्टेन संवादमा छौँ र कुराकानी गरिरहेका छौँ ज्येष्ठ नागरिकको विषयमा। हामीसँग हुनुहुन्छ ज्येष्ठ नागरिक कोषका अध्यक्ष रामकृष्ण कर्माचार्य। कर्माचार्यज्यूलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब एउटा वृद्धाश्रम खोल्नु फरक कुरा हो, सरकारले कोष दिएर वृद्ध वृद्धालाई आश्रय दिनु, केही सहुलियत दिनु, राहतको महसुस गराउनु फरक कुरा हो, तर सामाजिक रूपमै आफ्नो अभिभावक आफ्नो मुख्य अङ्ग हुन्, जिम्मेवारी हो र आफ्नो दायित्वभित्र पर्छ भन्ने कुराको ज्ञान कसरी दिलाउन सकिएला युवाहरूलाई?
युवाहरूलाई विशेष गरेर मेरा अभिभावकहरू वृद्धाश्रममा छन् भन्ने हिसाबले नभइकन तिनीहरूलाई घरमै साँच्चै हो भने उनीहरूले वृद्धहरूलाई त्यो वृद्ध हुने बित्तिकै त्यसबाट घरबाट फ्याँक्ने टाइपले त्यो हिसाबले वृद्धाश्रममा लग्नु जरुरी चाहिँ छैन। त्यो राख्ने एउटा परिपाटी त्यो राम्रो परिपाटी होइन। तर ती वृद्धहरू जसले चाहिँ आफ्ना आमा बुवाहरूले आफूलाई जसरी हुर्कायो त्यस्तै गरेर ती आमा बुवाप्रति पनि एउटा चाहिँ आज्ञाकारी भइकन उहाँहरूबाट आशीर्वाद लिने किसिमबाट काम गर्दै गएको खण्डमा धेरै राम्रो हुने मैले देखेको छु।
समाजमा पहिला पहिला वृद्ध वृद्धाहरूको खुब चल्थ्यो अरे होइन, तर अहिले चाहिँ अधिकारबाट वञ्चित हुँदै गएको छ। आधुनिकीकरणमा एकल परिवार भन्छ, छोरा बुहारी सहरतिर बस्ने, वृद्ध वृद्धा आमा बुवा चाहिँ गाउँमा एक्लै बस्नुपर्ने बाध्यता छ। अझ वैदेशिक रोजगारले गर्दाखेरि वृद्ध वृद्धाको काँधमा बुहारी र नाति नातिनाको जिम्मेवारी अभिभावक हुनुपर्ने अवस्था छ गाउँमा।
गाउँमा मात्र होइन, सहरमा पनि अहिले अभिभावकको जिम्मेवारी जुन अहिले के छ भने नाति नातिना खेलाउने यी सब मात्रै हुन गएको छ। जस्तै यहाँ विदेशमा रहेका जुन युवा पुस्ताहरूले पनि आफ्ना आमा बुवालाई त्यहाँ विदेश घुमाउनुको लागि, त्यसमा मनोरञ्जन लिनुको लागि नभइकन छोरा नातिहरूलाई खेलाउनुको लागि मात्रै बोलाएर ती आमा बुवालाई चाहिँ नि त्यस्तै अभिभावकहरूलाई चाहिँ नि दुःखको रूपमा मैले समेटेको जुन जरुरत देखेको छ, जरुरतले बढाएको छैन।
जरुरतले बोलाछन् है।
उनीहरूबाट केही सिक्ने र केही उनीहरूबाट आशीर्वाद लिने र उनीहरूलाई चाहिँ नि पालन पोषण गर्ने रूपमा नभइकन उनीहरूप्रति चाहिँ नि एउटा चाहिँ नि जरुरत यो पुरा गर्नुको लागि मात्रै बोलाइएको देखिएको छ। तर यी पनि जस्तै युवा पुस्ताहरू कोही विदेशका छन्, कोही यहाँ सायद विभिन्न ठाउँबाट जस्तै दुर्गम क्षेत्रमा रहेका जुन वृद्ध वृद्धाहरूलाई त्यहाँका छोरा अथवा चाहिँ जागिरको सिलसिलामा काठमाडौँ अथवा चाहिँ विभिन्न ठाउँमा गएका छन्, ती समस्यालाई त्यहाँ हेर्दाखेरि त्यो नाति नातिनालाई खेलाउने काम बाहेक वृद्ध वृद्धाले आफ्नो रोगहरूको बारे भन्नु सकेका छैनन्। ती केही कामहरू चाहिँ गर्दाखेरि उनीहरूको लागि छोराछोरीहरूले नाति नातिनाहरूले कुनै चिन्ता लिएको पनि देखिएको छैन। यसतर्फ चाहिँ नि सोच्नुपर्छ र ती वृद्धहरूको लागि सुरक्षित रूपले चाहिँ भविष्य बिताओस् भन्ने दृष्टिकोणले कुनै योजनाहरू चाहिँ नि बनिएको छैन। यसतर्फ चाहिँ नि सरकारले पनि सोच्नुपर्छ।
जस्तो कि कर्माचार्यज्यू, एउटा सम्पत्तिमाथिको अधिकार पनि अचम्मको छ हाम्रो देशमा। जसले कमाउँछ वृद्ध भएपछि उसले त्यसमाथि आफ्नो पूर्ण स्वामित्व राख्न पाउँदैन, छोराछोरीलाई दिनै पर्ने अवस्था छ र भावनात्मक रूपमा दिन्छन्, कानुनी रूपले त चाहेर नदिँदा पनि हुन्थ्यो होला, तर सम्पत्ति लिइसकेपछि तिनै वृद्ध वृद्धालाई, तिनै आमा बुवालाई चाहिँ बेघरबार बेदखल गरिदिने चलन छ। मान्छे हाम्रो समाज कतातिर जाँदैछ अब?
यो समाजको साँच्चै भने विकृति नै भन्नुपर्छ, सामाजिक विकृति नै यसलाई मान्नुपर्छ। जस्तै भनौँ न, अघि मैले स्पष्ट रूपले भनिसकेँ, जस्तै श्रीमतीसँग कुनै विवाद भयो भनेदेखि त्यसलाई उसलाई दिइने सम्पत्तिको 50% हामी दिनुपर्छ, तर बुवा आमालाई चाहिँ नि बेदखल गर्दाखेरि उसलाई केही दिनै पर्दैन छन्। त्यो हिसाबको यो हाम्रो कानुनी रूपमा चाहिँ नि भइरहेको कारणले त्यो वृद्ध वृद्धाले जुन छोराछोरीहरूलाई दिनु सक्ने एउटा चाहिँ नि आधारहरू पनि कानुनी रूपले भइदियो भने र विशेष गरेर विभिन्न हामीले क्षेत्रमा हामीले अलिकति यो खास त छोटो समय छ, तर हामीले चाहिँ नि समेट्न सकेका छैनौँ। तर सरकारले र ज्येष्ठ नागरिकहरूको लागि के कस्तो गर्न सकिन्छ भन्ने त्यो कानुनी प्रावधानहरू पनि हामीले खोजी गर्नु जरुरी छ। र कानुनी साथसाथै ज्येष्ठ नागरिकहरूको लागि अहिले वृद्धाश्रम नै कुरा गर्दाखेरि वृद्धाश्रम मात्रै खोलेर पूर्ण रूपले हुने होइन, उनीहरूको लागि हक अधिकारको लागि पनि हामी केही लाग्नु सक्नुपर्छ। र यसतर्फ म चाहिँ नि क्रियाशील भइरहेको छु र हुन्छु भने यसमा म आफ्नो
वृद्धाश्रममा गाँस बास कपास होला, तर एउटा वृद्ध मानिसलाई तपाईँ आफै पनि वृद्ध हुनुहुन्छ, के के चाहिन्छ? मायाको जरुरत हुन्छ कि हुँदैन? किन वृद्धाश्रममा राखेर छानो मात्रै दिने?
मायाको जरुरत हुन्छ र उनीहरूलाई जस्तै भनौँ न, उनीहरूलाई पनि चाहना हुन्छन् छोराछोरी नातिहरूसँग खेलबाड गर्न, रमाइलो गर्न। अब जस्तै दसैँ अहिले जुन भइरहेछ, दसैँको सन्दर्भमा विभिन्न विदेशहरूमा रहेका जुन युवाहरू जुन भन्छन् छोरा नातिहरू आइरहेका हुन्छन्, तिनीहरूसँग जसरी सँगै बसेर खेल्ने जुन चाहना हुन्छन्, तर वृद्धाश्रममा गइसकेपछि त्यो चाहनाबाट पनि वञ्चित भयो नि। त्यसकारण वृद्धाश्रम श्रम मात्रै नभइकन त्यो घरमै बसिकन अझ बढीभन्दा बढी चाहिँ उ गर्ने र त्यो सुविधाहरू त्यो वृद्धहरूलाई घर परिवारसँगै बाँच्ने र खेल्ने र उनीहरूको उपचार र सेवा शुश्रूषा गर्ने कार्यमा चाहिँ नि हामीले अगाडि बढाउन सकेको खण्डमा त्यो वृद्धाश्रमको त्यति जरुरी छैन र त्यसको लागि सबैको सहयोगको अपेक्षा लिन्छु। र जस्तै समाजले नै त्यसको वृद्धाश्रममा ढकेल्ने जुन अहिलेको वातावरण छ यसलाई चाहिँ नि निरुत्साहित गर्दै जाने र त्यो आमा बुवालाई आफ्नै आफूलाई जसरी हुर्काएको थियो त्यस्तै गरेर हुर्काउने वातावरण बन्नु जरुरी मैले लागेको छ।
अन्त अहिले सरकारले एकैपटक 100% वृद्ध भत्ता बढाइदिएको छ। 100% बढ्दा पनि जम्मा 2000 भएको छ होइन? अब त्यो 2000ले के आउँछ, के भनेर दिएको त्यो वृद्ध भत्ता? अहिले सामान्य तरकारी एक छाक खाने हो भने 100 रुपियाँ चाहिन्छ दुईजना तिनजनाको परिवारलाई।
सरकारले यो दिएको नहुने मामाभन्दा कानो मामा निको मात्रै हो। हेर्नुहोस्, यो दिएकोमा नराम्रो भने होइन, तर त्यो दिँदाखेरि पनि यहाँ चाहिँ के छ भने वृद्ध भत्ता पाउनेहरू सम्पन्न परिवारका जो ज्येष्ठ नागरिकहरूको छन्, ज्येष्ठ नागरिक छन्, तिनीहरूले पनि त्यही पाइरहेका छन्। जो दिन दुखी जुन गरिबी छन् त्यो अवस्था जुन जसले आफ्नो जीविकोपार्जन नै गर्न सक्ने त्यस्ता व्यक्तिका जुन वृद्धहरू छन् त्यसलाई पनि त्यही नै दिएको छ। उदाहरणको लागि मैले पनि त्यही 2000 पाउने र अरूले जस्तै बिचरा केही काम नभइकन बसेकाहरूले पनि त्यो 2000 पाउने त्यो अवस्था नभइकन यसलाई पनि व्यवस्थित रूपले जसलाई चाहिँ नि आवश्यक छ त्यसलाई चाहिँ पहिल्यैदेखिको त्यसलाई चाहिँ नि अध्ययन गरिकन के गर्दा बेस हुन्छ त्यो पनि कानुनी।
त्यो आवश्यकताकै कुरा गर्ने हो भने त वृद्धलाई मात्र किन, सम्पूर्ण राज्यको खानेकुराको, बस्ने कुरा र शिक्षा स्वास्थ्यको कुरा त राज्यले लिनुपर्ने कानुन छ होइन, तर त्यो कानुन कहीँ पनि लागू हुँदैन। जनता भोकै मर्दा पनि सरकारलाई वास्ता छैन। त्यत्रो मेहनत गरेर संविधान बनायो सबै मिलेर, तर पनि कानुनले भोको नराख भनेको छ, औषधि नभएर मर्न नदे भनेको छ, त मरिरहेछन्, भोकले पनि मरिरहेछन्, जाडोले पनि मरिरहेछन् नि।
यस्ता चिजहरू थुप्रै छन् घटनाक्रम। यो सरकारले सबै दिनुपर्छ भन्ने म पक्षमा चाहिँ म छैन। यसमा चाहिँ हाम्रै जनचेतना नै अभिवृद्धि हुनुपर्छ। हामी भन्नु अर्थ नै सबैले ध्यान दिनु पर्यो र सबैको ध्यान नपुगिकन त्यो सबै गर्न सकिन्छ भन्ने सकिन्न। तर जे जस्तो अहिले म ज्येष्ठ नागरिक कोषको एउटा सभापतिको हैसियतले बोलिरहेको छु, तर ज्येष्ठ नागरिकहरूको लागि संविधानले दिएका मौलिक हक सुरक्षाको लागि र उनीहरूको सम्वर्धनको लागि र ज्येष्ठ नागरिकहरूको लागि के कस्ता राम्रो गर्न सकिन्छ त्यो विषयमा मात्रै म भन्न सक्छु। र सबै चिजहरूमा भन्दाखेरि अलिकति गोलमोटोल हुनसक्छ। र मैले आफैले भने पत्रकारिताको हैसियतले मैले विभिन्न ठाउँमा जाँदाखेरि मैले देखेका अनुभवलाई, जस्तै इजरायल, कोरिया सबैको अनुभवलाई मैले ज्येष्ठ नागरिक कोषमा मैले यो बताएर त्यो ज्येष्ठ नागरिक कोषको बैठकहरूमा, किनभने यो एक्लैले डिसिजन गर्ने कुरा आएन, कोषमा बताइकन त्यो कोषको माध्यम मार्फत चाहिँ नि मैले यसलाई केही सुधार ल्याउने मैले कोसिस गरेको छु। यो ज्येष्ठ नागरिकहरूको लागि जस्तै
अब तपाईँले भनेको त्यत्रो मेहनत गरेर पनि सरकारले जम्मा 15 लाख दिएछ होइन वार्षिक। 15 लाख त तपाईँको कार्य समिति सञ्चालनलाई मात्रै खर्च हुन्छ, बाँकी अब बजेट पनि दाताले दियो भन्ने विकास गर्ने भन्ने हिसाबले निर्माण गरिन्छ। अब कोष पनि आयोग पनि दाताले दियो भने गाउँमा रिसर्च गर्न जाने, प्रतिवेदन निकाल्ने, त्यसपछि चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउने भन्ने कुरा छ। यो त सम्भावनाको कुरा मात्रै भयो होइन। यस्ता आयोग, यस्ता कोष, यस्ता आयोग गरेर सरकारले सानो सानो खर्च, खुद्रे खर्च गरेर राज्यको कोष सक्ने, तर उद्देश्य चाहिँ पुरा नहुने काम भए जस्तो लाग्दैन?
होइन, उद्देश्य पुरा नहुने काम जस्तो होइन। यसले जस्तै अब भनौँ न, अब यी उदाहरणको लागि म पुल्चोकबाट यहाँसम्म आउनको लागि बस भाडा आउँछ 15 रुपियाँ लाग्छ भन्दाखेरि त्यो 15 रुपियाँले मैले यो सबै सफल उ गरे त होइन, त्यही रुपियाँलाई मात्रै ध्यान दिने होइन, तर त्यसले एउटा चाहिँ नि बाटो बनाइयो, त्यो बाटोबाट हामीले काम गर्ने मौका पाइयो, त्यसबाट हामीले विभिन्न निकायहरू डाटाहरूसँग खोज्नु र सबैको सहयोगको लिनु त्यो चाहिँ नि जरुरत हो। त्यो चाहिँ नि अपुरो म भन्न सक्दिनँ। हो, अब त्यो त अपुरोको रूपमा लिने हो भने हाम्रो जीवन नै अपुरो हो। कसैले 100 वर्ष बाँचौँ भन्ने चाहना हुन्छ, कसैको चाहिँ होइन अब 80 वर्षमा पनि बितिरहेको हुन्छ, यस्ता हुन्छ
भनेपछि कोषमा 15 लाख दिनु मात्रै पनि ठिक छ, तपाईँलाई ठिक लाग्छ?
होइन। त्यसले चाहिँ एउटा सहयोगको वातावरण मात्र हो, त्यसलाई चाहिँ मात्रैलाई ठिक छ भन्ने कुरा होइन कि त्यो सहयोगको वातावरण हो। सहयोगमा हामीले आफूलाई त्यो समितिलाई मात्रै पाइन्छ भन्ने दृष्टिकोणले होइन, त्यसलाई चाहिँ अझ बढीभन्दा बढी चाहिँ हामीले क्रियाशील हुँदै जाने र त्यसलाई उसलाई चाहिँ ए यसले पुगेन भन्ने नसिट त्यो वातावरण बनाउन सक्यो भने हामी त्यो नै राम्रो हो। किनभने काम गर्दै जाँदाखेरि अब तपाईँ यो हिसाबले गर्नु होला, 15 लाखको कुरा गर्दाखेरि तपाईँ अब किन यसो बसकै कुरा पनि निकाल्नुभयो, निस्क्यो जुन अब म बसमा आएँ, किन तपाईँलाई सायद त्यसको सभापति भएपछि गाडीबाटै आउनुपर्छ भन्ने कुरा होला, यी सब कुराहरूलाई आइरहन्छ। त्यो मात्रै पूर्ण रूपले होइन। मेरो भन्नु खोजेको अर्थ हामीले ज्येष्ठ नागरिक कोषको सभापति भएको नाताले ज्येष्ठ नागरिकहरूको लागि के कस्ता समस्याहरू छन्, जस्तै विभिन्न ठाउँमा होइन पीडित रूपमा रोगी भएर बसिरहेका छन्, उनीहरूलाई कसरी उपचार गराउने, त्यसको लागि के के गर्ने, कसो गर्ने होइन, ती समस्याहरूलाई लिएर हामीले कसरी कोष अभिवृद्धि गर्ने, त्यो काम सबै सरकारले नै गर्नुपर्छ भन्ने छैन। हामीले गर्नु नै त्यो सरकारको एउटा पहिचानकै कुरा हो।
समस्याको पहिचानकै कुरा गर्ने हो भने पनि पहिचान त कतिपय वृद्ध वृद्धाहरूले एक वर्षभन्दा लामो समय आन्दोलन गरे नि, सडकमा बसेर दिनभरि सडकमा घाम तापेर पानीमा भिजेर हिलोमा छ्यापिएर त आन्दोलन गरेको तपाईँलाई पनि थाहा होला। ती त स्पष्ट रूपमा उनीहरूले के के समस्या छन्, के के गर्नुपर्छ, के के सरकारले गरिदियोस् भन्ने कुरा, सामाजिक सुरक्षाको कुरा ल्याएर आएका थिए। समस्या छ त्यहाँ पनि पहिचान भएको थियो होइन?
त्यो एउटा कार्यक्रम भर्खरै भएको थियो, त्यसमा पनि म आफै प्रत्यक्ष रूपमा गएँ। त्यहाँ चाहिँ नि देवनारायणजी मलाई पनि सम्मान गरेको थियो, देवनारायण यादव, र मलाई पनि सम्मान गरेको थियो, त्यो हामीले हेऱ्यौँ। तर उहाँहरूले गरेका मागहरू 100% रूपले गलत भन्दैन, किनभने त्यसमा भएका कुराहरू र उनीहरूको मागहरू उपयोगीहरू पनि छन्। तर यो चाहिँ नि सबै आन्दोलनले मात्रै सबै काम हुने होइन, त्यसको लागि सबैको सहयोग र त्यसबारे हुन सक्ने चिजहरूलाई सरकारले पनि अगाडि बढाओस् भन्ने हाम्रो लक्ष्य छ। र यो भर्खरै भएको हुनाले मैले यसबारे चाहिँ नि सरकारसँग चाहिँ नि त्यति आफूले त्यसलाई के भन्छ अनुगमनका कुराहरूलाई चाहिँ मैले सरकारसँग भन्नु सकेको छैन। र म आफै यसमा भएको हुनाले मेरो सम्बन्धित मन्त्री पनि अहिलेसम्म मनोनित भएको छैन, त्यो भएको कारणले मैले त्यति कुरा चाहिँ गर्न सकेको छैन। तर जहाँसम्म लाग्छ यो आवश्यकता परिपूर्ति गर्नको लागि सरकारले पूर्ण रूपले सहयोग गर्छ। र यो समाज कल्याण मन्त्रालय अन्तर्गत एउटा बैठकमा मैले स्पष्ट रूपले पनि भनिसकेँ, कुनै पनि चिजहरू गर्दाखेरि र सामाजिक सुरक्षा भत्ता यी सबैकोलाई लिँदाखेरि जस्तै क्षेत्र विभिन्न नगर गाउँसम्म पनि यसले चाहिँ दिनुपर्ने हुन्छ। यो ज्येष्ठ नागरिक कोष भनेको यो राजनीतिमा मात्रै राखेर, राजधानीमा मात्रै सीमित राखेर हुँदैन, यसलाई चाहिँ विभिन्न ठाउँमा नागरिक समितिहरू गठन गर्नुपर्छ। यी सब गर्नुको लागि तपाईँले जुन भन्नुभएको 15 लाखको रकमले त पुग्ने होइन, तर पनि यसको सबैको सहयोगको अपेक्षा लिएका छौँ। विभिन्न मन्त्रालय सहयोगीहरूको रूपमा हामीले पाएका छौँ, जस्तै समाज कल्याणको साथसाथै हामीले स्थानीय विकास, अर्थ, यी सबै हाम्रो लागि चाहिँ नि पूर्ण रूपले सहयोगीको एउटा ढोकाको रूपमा लिएका छौँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ज्येष्ठ नागरिक कोषका अध्यक्ष रामकृष्ण कर्माचार्य। हामीले आजको माउन्टेन संवादमा ज्येष्ठ नागरिकको अवस्था र उहाँहरूले गरिराख्नु भएको कामका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।
धन्यवाद।